Thank you, Simran Maharjan ma'am. छैटौँ अभिभावक दिवसका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि प्रदेश सभा सांसद माननीय श्री माननीयज्यू, विशिष्ट अतिथि रूपमा पाल्नुहुने तारकेश्वर प्याब्सनका अध्यक्ष महोदय, अन्य अतिथिगणहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, पिटी चेयरम्यान्स, प्रिन्सिपल्स, यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू लगायत प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो बोल्न भनेपछि चाहिँ कसैलाई चाहिँ एकदमै रहर लाग्दो रहेछ, कसैलाई चाहिँ एकदमै डर लाग्दो रहेछ। सायद म रहर लाग्ने भन्दा पनि डराउने मान्छेभित्र पर्छु जस्तो लाग्छ। मैले मेरो स्वभाव र हाम्रो डाक्टर प्रकाश आचार्यज्यूको स्वभाव चाहिँ मैले उस्तै उस्तै जस्तो लाग्छ। उहाँसँग कति धेरै क्षमताहरू छन्, उहाँ कहिले पनि बाहिर आउन चाहनुहुन्न। उहाँ अहिले नेपाल सरकारमा चाहिँ उपसचिव तहमा कार्यरत हुनुहुन्छ र उहाँले कृषि यो अर्थशास्त्र विषयमा चाहिँ उहाँले चाहिँ पिएचडी गरिसक्नु भएको छ। तर उहाँलाई सम्मान गर्न बोलाउँदाखेरि उहाँले चाहिँ प्लिज नगर्दा नि हुँदैन सर भन्दै हुनुहुन्थ्यो कि होइन। कति त्यस्ता क्षमताहरू हुन्छन् जो क्षमताहरू चाहिँ हामीले भित्र दबिएर लुकेर बसेका हुन्छन्। खासमा हाम्रो विद्यालयले पनि यस्ता लुकेर बसेका दबिएका क्षमताहरूलाई कुनै न कुनै तरिकाले बाहिर निकाल्नु हो। बाहिर निकाल्नको लागि विभिन्न तौर तरिकाहरू अपनाउनु पर्ने हुन्छ। कुनै एउटा विषयवस्तुले, कुनै एउटा पद्धतिले, कुनै एउटा तरिकाले चाहिँ नानी बाबुहरूको क्षमताहरू बाहिर निस्किँदैन। मैले स्पिच दिनुपर्ने भइसकेपछि मैले केही खोजहरू गरेँ, केही खोजेर मैले केही पढेँ। के हाम्रो गुरुकुल शिक्षा साँच्चैमा उपयुक्त थिएन त? के हाम्रो गुरुकुल शिक्षा पद्धति हाम्रो जीवनमा त्यति उपयोगी थियो कि थिएन त भनेर सोच्दाखेरि चाहिँ, र अनि मैले त्यसलाई चाहिँ पछि गएर चाहिँ प्रोग्रेसिभ मोडलको स्कुल भनेको कस्तो हुन्छ त, मैले केही तुलनात्मक अध्ययनहरू गर्ने प्रयास गरेको थिएँ। त्यसमा चाहिँ गुरुकुल शिक्षा पद्धतिमा के रहेछ भन्दाखेरि होलिस्टिक डेभलपमेन्टलाई चाहिँ अप्रोच गर्दो रहेछ कि भनेको विद्यार्थीको चौतर्फी विकासको लागि पनि गुरुकुल शिक्षा प्रणालीमा चाहिँ त्यो खालको प्रणाली पनि अपनाइँदो रहेछ। र अहिले आधुनिक प्रोग्रेसिभ मोडल भन्ने स्कुलहरूमा पनि केलाई जोड दिएको पाइयो भन्दाखेरि उनीहरूले पनि होलिस्टिक डेभलपमेन्टलाई चाहिँ जोड दिएको पाइयो। र गुरुकुल शिक्षा पद्धतिमा पढ्ने बेलामा चाहिँ जागिर खानको लागि पढ्ने भन्ने हुँदैन रहेछ। जीवन पद्धतिलाई सहज तरिकाले बुझ्ने, जीवन पद्धतिलाई सहज तरिकाले अगाडि बढाउने, समाज सामाजिक जीवनलाई उत्कृष्ट अभ्यास गर्ने र जीवनलाई सामाजिक जीवनको चाहिँ एकदम उत्कृष्ट तरिकाले चाहिँ आफ्नो जीवनलाई अन्त्य गर्ने र मृत्युको लागि चाहिँ वनवास जाने र आफ्नो जीवनलाई समाधि गर्ने खालको चाहिँ अभ्यासहरू सिकाइँदो रहेछ गुरुकुल शिक्षा पद्धतिमा पनि। अहिलेको आधुनिक शिक्षा पद्धतिमा पनि अन्तिममा गएर हामीले जति पढे पनि, जति जे गरे पनि आखिरमा गएर हामी फर्किनु पर्ने, पक्किनु पर्ने त समाजमै हो। र जीवन र मृत्युको यो दुईटा बिचको समयलाई चाहिँ उत्कृष्ट अभ्यास गर्नु र समाजमा उत्कृष्ट योगदान गरेर जानु नै जीवनको महत्त्वपूर्ण then हुँदो रहेछ। त्यसैले कहिले पनि हामीभन्दा अग्रजका ज्ञानहरू, हामीभन्दा अगाडि सिकेका विषयवस्तुहरू, सिपहरू कहिले पनि अपुरो र अपुरो थिएनन्, होइन? उत्कृष्ट नभएको होइनन्, उत्कृष्ट थिए, छन्, आज पनि छन्। आजको ज्ञान पनि त्यही विषयवस्तुले टेकेर अगाडि आएको पाइँदो रहेछ। र गुरुकुल शिक्षा पद्धतिमा पनि के हुँदो रहेछ भन्दाखेरि इन्डिभिजुअल्स एटेन्सनहरू दिँदो रहेछ। कुनै पनि व्यक्तिको क्षमता के छ त, त्यो क्षमता कसरी निकाल्न सकिन्छ भनेर चाहिँ व्यक्ति विशेषको क्षमता अनुसारको उहाँहरूलाई चाहिँ विभिन्न खालको ज्ञान, सिप, अभिवृद्धिहरू सिकाइँदो रहेछ। त्यही कुरालाई आज आएर मारिया मोन्टेसरीले 20औँ शताब्दीमा आएर मारिया मोन्टेसरीले चाहिँ यो व्यक्तिगत क्षमतालाई कसरी अगाडि ल्याउन सकिन्छ त, प्रत्येक व्यक्तिको आफ्नो आफ्नो क्षमता हुन्छ, त्यो क्षमतालाई कसरी अगाडि ल्याइन्छ त भनेर चाहिँ 20औँ शताब्दीमा चाहिँ मारिया मोन्टेसरीले चाहिँ यो मोन्टेसरी फिलोसफी डेभलप गरेको पाइन्छ। जुन कुरा चाहिँ हाम्रो वैदिक सनातन एउटा शिक्षा पद्धतिमा पनि अलरेडी आइसकेको कुराहरू, त्यसलाई चाहिँ सिस्टमेटिकली के छ मारिया मोन्टेसरीले आधुनिक शिक्षाका नाममा चाहिँ बाहिर ल्याएको पाइन्छ। मारिया मोन्टेसरी एक डक्टर हुन्, उनी इटालीका एउटा होनहार शिक्षाविद हुन्। उनले यस्ता विषयवस्तुमाथि खोज अनुसन्धान गरेर चाहिँ मोन्टेसरी विधिलाई चाहिँ अगाडि ल्याएको पाइन्छ। र गुरुकुल शिक्षा पद्धतिमा पनि एक्सपेरिमेन्टल लर्निङलाई गरेर सिक भन्ने पद्धतिलाई चाहिँ आत्मसात गरिँदो रहेछ। अहिले आएर मैले यसो हेरेँ, आधुनिक प्रोग्रेसिभ मोडलको स्कुलमा के चाहिँ नयाँ रहेछ त, के रहेछ प्रोग्रेसिभ मोडल स्कुल भनेको त यसमा पनि नानी बाबुहरूले गरेर सिक्ने रहेछ। त्यसैले सिकाइको प्रक्रिया त हामी मानव समाजको उत्पत्तिदेखि नै त आएको रहेछ नि त। केही गरेर सिक्ने, केही गरेर जान्ने, गरेर अनुभूति गर्ने, त्यो अनुसार व्यवहार जीवन पद्धतिहरू सञ्चालन गर्ने प्रक्रियामा त हाम्रो गुरुकुल शिक्षा पद्धति पनि त रहेछ नि त, जसलाई हामीले अहिले आएर आधुनिक शिक्षाको नाममा चाहिँ यसलाई प्रोग्रेसिभ मोडल स्कुलमा चाहिँ हामीले यसलाई कोर भ्यालु भनेर राख्दा रहेछौँ। अर्को कुरा चाहिँ कल्चरल प्रिजर्भेसन। गुरुकुल शिक्षा पद्धतिमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ सांस्कृतिक आफ्नो चालचलनहरूलाई चाहिँ सांस्कारिक रूपमा चाहिँ के गर्ने, प्रिजर्भ गरेर अगाडि जाने। किनकि कतिपय ज्ञानहरू यस्तो हुन्छ, त्यो ज्ञानलाई हामीले जीवन पर्यन्त पहिलो, दोस्रो, तेस्रो, चौथो पुस्तासम्म चाहिँ हामीले त्यसलाई छोड्न नमिल्दो रहेछ। एउटा अनुशासित समाज, सभ्य समाज निर्माण गर्नको लागि चाहिँ त्यसैले पनि केही सांस्कृतिक कुराहरूलाई चाहिँ प्रिजर्भ गरेर जानुपर्ने चाहिँ देखिन्छ। अहिले आएर यो संहिताको नाममा हरेक हिसाबमा चाहिँ के देखिन्छ भन्दाखेरि सांस्कृतिक पहिचान अपनत्व भन्ने कुरालाई एकदम जोड दिएको पाइन्छ क्या, जो कुरा चाहिँ आजभन्दा हजारौँ वर्ष अगाडि चाहिँ अभ्यास भएको पाइन्छ। अनि अर्को चाहिँ गुरुकुल शिक्षा पद्धतिमा के रहेछ भन्दाखेरि कम्युनिटी एन्ड सोसल बन्डिङ भनेको कुनै पनि समाज र समुदाय बिचमा एक आपसमा चाहिँ राम्रो सद्भावहरू, सदाचारहरू चाहिँ को विकास गर्नको लागि शिक्षालाई प्रमुख एजेन्डाको रूपमा चाहिँ लागू गरिँदो रहेछ। त्यति बेला पनि अहिलेको आवश्यकता पनि समाजमा रहेका विभिन्न खालका वैचारिक मतभेदहरूलाई चाहिँ एक ठाउँमा ल्याउनु, एउटा समाज निर्माण ल्याउनु पनि शिक्षाको अर्को महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। तर आधुनिक शिक्षा प्रणालीले चाहिँ तिनवटा कुरालाई चाहिँ अलि जोड दिएको पाइन्छ। फेरि आधुनिक शिक्षा प्रणाली भनेको चाहिँ अहिले हामीले अभ्यास गरिरहेको शिक्षा प्रणालीहरू हो। त्यसमा चाहिँ के भन्छ भन्दा आलोचनात्मक चेत भन्छ, क्रिटिकल थिङ्किङ भन्छ। क्रिटिकल थिङ्किङ भनेको चाहिँ गुरुकुल शिक्षा पद्धतिमा के थियो भने ज्ञानको स्रोत गुरुभन्दा अरू कोही पनि थिएन, कसैले पनि गुरुलाई आलोचना गर्न सक्थेन, गुरु नै सर्वैसर्वा हुन्थ्यो। तर आधुनिक शिक्षा प्रणालीले के गर्छ भन्दाखेरि तपाईँलाई लागेको कुरा, एउटा गुरुलाई, एउटा टिचरलाई, एउटा किताबलाई लागेको कुरा तपाईँलाई सत्य नलाग्न सक्छ। नलाग्नुपर्ने कारणहरू के के हुन् र त्यसलाई उत्कृष्ट बनाउनको लागि गर्नुपर्ने कुराहरू के के हुन् भनेर चाहिँ अबको शिक्षा पद्धतिमा चाहिँ हामीले जोड्नुपर्ने रहेछ। किन भन्दाखेरि चाहिँ संसारमा कतिपय यस्ता मेथहरू, यस्ता झुट कुराहरू चाहिँ इस्टाब्लिस भएर आए, त्यसले हाम्रो सामाजिक जीवनमा चाहिँ त्यति ठुलो सहयोग पुर्याएन। कुनै परिस्थितिमा सहयोग पुर्यायो, तर अब आउँदा अब चाहिँ पुर्याउने अवस्था रहेन। तर त्यसलाई चिर्नको लागि के चाहिन्छ भन्दाखेरि चाहिँ प्रत्येक विद्यार्थीमा, प्रत्येक अभिभावकमा, प्रत्येक शिक्षकमा चाहिँ आलोचनात्मक चेत, यो चिज गरेको राम्रो हो, त्यो समयमा राम्रो हो, तर अहिले यसरी जानुपर्छ भनेर त्यो खालको सोच विकास गर्नको लागि, त्यो खालको आफ्नो अभिव्यक्ति राख्नको लागि, आफ्नो बुझाइलाई अभिव्यक्त प्रस्फुटन गर्नको लागि चाहिँ आलोचनात्मक चेत, क्रिटिकल थिङ्किङ चाहिँ अहिले आधुनिक शिक्षाले अपनाएको पाइन्छ। अर्को कुरा चाहिँ कुनै समयमा के थियो भन्दाखेरि एक अर्कामा सांस्कृतिक विखण्डनहरू, आफ्नो संस्कृति कसरी बचाउने, लड्ने, धर्मको नाममा युद्धहरू हुने स्टिल अहिले पनि भइरहेको छ। तर आधुनिक शिक्षाले समेट्यो भनेको कोलाबोरेटिभ लर्निङ भन्छ कि है, सकारात्मक तरिकाले चाहिँ सिकाइ हुनुपर्छ। अब एक्लै पनि कुनै पनि एउटा धर्म, एउटा जाति, एउटा क्षेत्र विशेषले चाहिँ संसार चल्दैन। संसारमा रहेका सम्पूर्ण ठाउँ, विषयवस्तु, संस्कार, धर्म, संस्कृति एकले अर्कालाई आत्मसम्मान गर्न सक्नुपर्छ, एकले अर्कालाई चाहिँ उच्च दर्जा साथ अगाडि बढाउन सक्नुपर्छ र त्यसमा रहेका राम्रो कुराहरूलाई चाहिँ समेटेर चाहिँ कोलाबोरेटिभ वेमा काम गर्नुपर्छ भन्ने कुराको सिकाइ चाहिँ विद्यालयबाट गर्नुपर्छ भन्छ। त्यसलाई चाहिँ अहिले चाहिँ आधुनिक शिक्षाले मानेको चाहिँ कोलाबोरेटिभ लर्निङ रहेछ। नेक्स्ट थिङ is, कुनै समयमा म एउटा देशको नागरिक हुन्थेँ अथवा कुनै एउटा धर्मको म एउटा पात्र हुन्थेँ भने म अब चाहिँ ग्लोबल सिटिजन हो। आधुनिक शिक्षाले के गर्छ भने अब तिमी एउटा मात्र देशको सम्पत्ति होइन। जस्तो कि हाम्रो डक्टरेट गरेको साथीभाइले चाहिँ डक्टर गर्नुभयो, उहाँले पब्लिस गर्नुभएको आर्टिकल अब कुनै एउटा धर्मको, कुनै एउटा जातको, कुनै एउटा देशको, कुनै एउटा विश्वविद्यालयको हुँदैन। जब तपाईँले कुनै पनि खालको लेख रचनाहरू प्रकाशन गर्नुहुन्छ, त्यसले सामाजिक जीवनमा महत्त्वपूर्ण भूमिका राख्छ भने त्यो सम्पत्ति कसको हो? त्यो सम्पत्ति विश्वभरिमा रहने मानव जातिको हो। त्यसैले अब चाहिँ किन ग्लोबल सिटिजन हुनुपर्छ भन्दाखेरि कुनै एक ठाउँमा भएको राम्रो कुराहरू चाहिँ त्यो सबै संसारभरि नै त्यो काम लाग्ने हुन्छ। त्यसैले एउटा सिटिजनले संसारको एउटा कुनामा एउटा व्यक्तिले आविष्कार गरेको कुरा संसारको मान्छेलाई त्यसले चाहिँ सहयोग पुर्याउन सक्छ। त्यसैले ग्लोबल सिटिजन चाहिँ अबको आवश्यकता हो।
भाषण चाहिँ गर्दिनँ भन्दा भन्दै अलि लामी लम्बिने भयो है। त्यो भएको भएर हामीले चाहिँ यो मोडर्न एजुकेसनल अप्रोचसँगै हामी ट्रेडिसनल एजुकेसन अप्रोचलाई चाहिँ हामीले चाहिँ एडप्ट गर्छौँ, हामी अपनाउँछौँ, त्यो शिक्षा पद्धतिलाई हामी अँगालेको छौँ। र हामीले थ्रु the years यो मल्टिपल इन्टेलिजेन्सी भन्छ नानी बाबुहरूमा चाहिँ, यो बहुआयामिक क्षमता हुन्छ नानी बाबुहरूमा। त्यो बहुआयामिक क्षमताहरूलाई कसरी निकाल्ने त, बाहिर निकाल्ने त, के के गर्दा निस्किन्छ भन्दाखेरि चाहिँ हाम्रो स्कुलबाट एकाडेमिक प्लानहरू कसरी जाने त भनेर हामी एकदम डिस्कस हुन्छ। यसमा हाम्रो एकाडेमिक डिरेक्टर रेखा हमाल म्याम, एम कुमारी गुरुङ म्याम होइन, अनि आएर सिमरन म्याम, हामी के अरे सृजना म्याम, सरुणा म्याम, हामी सबै बस्छौँ, मिटिङ बस्छौँ र कसरी नानी बाबुहरूको उत्कृष्ट क्षमता प्रस्फुटनको लागि हामी काम कसरी गर्न सकिन्छ भनेर हामी छलफल गर्छौँ। त्यस अन्तर्गत गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्ने त भन्दा थ्रु the इयरको चाहिँ हामी एकाडेमिक क्यालेन्डरहरू एकदम स्मुथ तरिकाले बनाउँछौँ। यो वर्षको समीक्षा गर्छौँ र आगामी वर्षको चाहिँ क्यालेन्डर कसरी तयारी गर्ने त भनेर चाहिँ हामीले चाहिँ के गर्छौँ, धेरै होमवर्कहरू गर्छौँ र त्यसलाई करिब 2 देखि 3 हप्ताको तयारीपछि चाहिँ हामीले त्यसलाई कन्क्लुड गर्छौँ एउटा एकाडेमिक क्यालेन्डरको रूपमा चाहिँ। त्यो एकाडेमिक क्यालेन्डरमा चाहिँ के कुरालाई एड्रेस गर्ने त भन्छौँ हामीले। हामीले पढाइलाई चाहिँ सिकाइको एउटा पार्टको रूपमा मान्छौँ। हामीले पढाइ सबै चिज मान्दैनौँ। पढाइ सिकाइको एउटा महत्त्वपूर्ण पार्ट हो। पढेर सिक्ने कुरा, पढ्नु कुरा र सिक्नु कुरा फरक पार्ट हो। त्यसैले हामीले सिकाइलाई फर्स्ट कोर भ्यालु अफ स्कुलको रूपमा मान्छौँ। सिकाइ हुनुको लागि पढाइ हुनुपर्छ, सिकाइ हुनुको लागि विभिन्न खालको गतिविधि हुनुपर्छ, सिकाइ हुनको लागि बच्चाहरू इङ्गेज हुनुपर्छ, सिकाइ हुनको लागि सामुदायिक र अभिभावकको सहयोग हुनु जरुरी छ, शिक्षकको एक्सपर्टिज हुनु जरुरी छ र सिडिसीले करिकुलम डेभलपमेन्ट सेन्टरले डिजाइन गरेको करिकुलम पनि त्यो अनुसारको रिलायबल हुनु जरुरी छ। त्यसैले पढाइ सिकाइको एउटा पार्ट हो। त्यसैले पढाइ सँगसँगै हामीले विभिन्न खालको गतिविधिहरूलाई चाहिँ हामीले चाहिँ क्यालेन्डरमा एड्रेस गर्ने गरेका हुन्छौँ। त्यसमध्येमा हामीले यो वर्ष चाहिँ गरेको भनेको चाहिँ हामीले बुकलेट एक्जिबिसन गऱ्यौँ। यो चाहिँ तारकेश्वरमा सायद हामीले पहिलोपटक नै बुकलेट एक्जिबिसन गरेको हो र यो हाम्रो थर्ड सिरिजसम्म पुगिसकेको छ। नेक्स्ट चाहिँ हामीले मोडल एक्जिबिसन गर्छौँ। यो मोडल एक्जिबिसन चाहिँ नानी बाबुले अनगोइङ प्रोजेक्ट वर्क गर्ने बेलामा बनाएका विषयवस्तुहरूलाई चाहिँ हामीले उहाँलाई प्रस्तुत गर्न लगाउँछौँ। उहाँहरूले प्रोजेक्ट बेसमा काम त गर्नुहुन्छ, त्यो अनुसार उहाँले प्रेजेन्टेसन गर्न सक्नुहुन्छ कि हुन्न भनेर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ मोडल एक्जिबिसन चाहिँ प्रत्येक वर्ष सिरिजमा गर्छौँ। यसमा हामीले क्लोज प्यारेन्ट्ससँग मात्रै बसेर गर्छौँ। अर्को भनेको चाहिँ हामीले यो वर्ष नयाँ गरेको भनेको चाहिँ लाइभ आर्ट एक्जिबिसन हो। हामीले इन बिट्विन दसैँ एन्ड तिहारको बिचमा चाहिँ हामीले लाइभ आर्ट एक्जिबिसन गरेका थियौँ। त्यसमा आर्टमा चाहिँ पेन्टिङ्समा नानी बाबुले गरेको गतिविधिहरू चाहिँ हामीले सोचेको भन्दा बाहिरको थियो, हाम्रो सोचभन्दा बाहिर थियो, हाम्रो क्षमताभन्दा बाहिर थियो। तर त्यो क्षमता चाहिँ हाम्रो नानी बाबुमा रहेछ नि त। मैले त्यति बेला हाम्रो एकजना आर्टिस्टलाई कमेन्टरको रूपमा मैले बोलाएको थिएँ, अनि उहाँले भन्नुभयो एउटा ढुङ्गालाई जीवन्तता दिन सक्ने क्षमता यो नानी बाबुले कसरी ल्यायो होला, डाक्टर सर तपाईँले कसरी सोचेर यो कन्सेप्टहरू वर्कआउट गर्नुभयो भन्नुभयो। जबकि मलाई आर्टको त्यस्तो ज्ञान छैन, तर नानी बाबुले त्यति निकाल्नु भयो र उहाँ कमेन्टरले चाहिँ मलाई एप्रिसिएट गर्नुभयो, मलाई एकदम खुसी पनि लाग्यो। अर्को चाहिँ हामीले यो वर्ष स्पोर्ट्स मिट गर्छौँ। स्पोर्ट्स मिट चाहिँ नानीहरूको थ्रु the year नानी बाबुहरूको खेल हुन्छ। खेलको चाहिँ हामीले प्रत्येक टर्मिनलमा रिपोर्ट पनि दिन्छौँ र त्यसलाई हामी स्पोर्ट्स विथ प्यारेन्ट्स गरेर हामी स्पोर्ट्स मिटलाई कन्क्लुड गऱ्यौँ। साथै यो वर्ष चाहिँ हामीले स्काउटलाई विद्यालयमा इन्सर्ट गऱ्यौँ। अब हामीले आफ्नो विद्यालयलाई कम्प्लिट विद्यालयको रूपमा पाइरहेका छौँ। र यो वर्ष हामीले एन्जल्स बी पब्लिस गऱ्यौँ। योभन्दा अगाडि, कोभिडभन्दा अगाडि चाहिँ हामीले angels be first series publish गरेका थियौँ, प्रत्येक व्यक्तिको, प्रत्येक विद्यार्थीको फोटो राखेर। र यसपालि चाहिँ हामी त्यसको कोभिड पछाडि चाहिँ हामी त्यो पब्लिस गर्न सकेनौँ र यो सेसनमा चाहिँ हामीले चाहिँ angels be second series publish गऱ्यौँ। एन्जल्स बीमा के गऱ्यौँ भन्दाखेरि चाहिँ प्रत्येक नानी बाबुहरूको इन्डिभिजुअल प्रोफाइललाई हामीले इन्क्लुड गऱ्यौँ। गतिविधि त राख्यौँ, तर प्रत्येक नानी बाबुहरूको चाहिँ आफ्नो आफ्नो उसको हबी के छ होइन, ऊ कुन उमेरमा छ, कुन कक्षामा पढ्छ, कहाँ बस्छ भन्ने कुराहरूलाई चाहिँ इन्क्लुड गरेर चाहिँ हामीले एउटा प्रोफाइल बनायौँ। अबको 5 वर्ष 10 वर्ष पछाडि ती नानी बाबुहरू यो विद्यालयको भूमि विद्यार्थी हुँदाखेरि, एल्युमिनी हुँदाखेरि उहाँहरूले खोर्तलेर पल्टाएर हेर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो विद्यालयको एउटा इतिहास पाउनुहुन्छ, एउटा साथी सर्कल पाउनुहुन्छ। त्यसैले आजभोलि नानी बाबुहरूलाई घरभन्दा बाहिर सेक्युर ठाउँ कहाँ हो भन्दाखेरि एउटा हो विद्यालय हो, अर्को चाहिँ घर हो, अर्को भनेको साथीको साथीभाइ हो। यदि तपाईँसँग तपाईँको बच्चा राम्रो साथीभाइसँग छ कि छैन, कुन साथीसँग छ भनेर थाहा पाउनको लागि यदि तपाईँले एन्जल्स बी पल्टाएर हेर्नुभयो भने यसको साथी यो यो छ, पक्का पनि मेरो छोरी या छोरा फल्नाको घरमा गएको छ, म फोन गर्छु भनेर तपाईँले फोन गर्न पाउनुहुन्छ। अनि त्यो साथीको बाबाआमा के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ तपाईँ थाहा पाउनुहुन्छ। यदि असल गार्जेन्सको बच्चासँग यदि तपाईँको बच्चा छ भने मान्नुहोस् तपाईँको बच्चा पक्कै पनि असल छ। त्यसैले हामीले एनजेएसबीमा यसपालि चाहिँ यो प्रोफाइललाई इन्क्लुड गरेको छौँ। र त्यससँगै हाम्रो इभेन्ट सेलिब्रेसनहरू त एकदम सामान्य भइहाल्यो। हामी कलरसेपमा थिम बेसमा काम गर्छौँ। हामीको नेपाल गभर्मेन्टले निर्दिष्ट गरेको इन्टिग्रेटेड करिकुलम अन्तर्गत चाहिँ थिमेटिक अप्रोचमा काम गरिरहेका छौँ। त्यो थिमेटिक अप्रोचहरूलाई चाहिँ हामीले डे टु डे स्कुलमा अप्लाई गरेको छौँ र हामीले हजुरहरूले हाम्रो फेसबुक साइटमा देख्न सक्नुहुन्छ। अर्को चाहिँ हामीले मानेको चाहिँ खानपान, योग, ध्यान र अध्ययन भन्ने यो सिद्धान्तलाई मान्छौँ। Let me do myself अन्तर्गत चाहिँ हामीले तिनवटा कुरालाई मान्छौँ, खानपान, योग, ध्यान र अध्ययन। है, एउटा भनाइ के छ भन्दाखेरि sound mind in a sound body भन्छ। तर साउन्ड बडी हुनलाई के चाहिन्छ? हेल्दी फुड चाहिन्छ, साउन्ड खाना चाहिन्छ। त्यसैले खानपान पहिलो चिज हो। अहिलेको जङ्क फुड, फास्ट फुड, यो धेरै प्याकेजिङ खानाहरूलाई हामी एकदम इग्नोर गर्छौँ। त्यसले स्वास्थ्यमा राम्रो प्रभाव पार्दैन। जब स्वास्थ्यमा राम्रो प्रभाव पार्दैन त्यसको मानसिक विकासमा, चारित्रिक विकासमा पनि त्यसले राम्रो प्रभाव पार्दैन। त्यसैले हामीले एडप्ट गरेको चाहिँ खानपान, योग, ध्यान र अध्ययनलाई चाहिँ यो विद्यालयले अवलम्बन गरेको छ। त्यसैले योगका विभिन्न खालका पोजहरू, पोस्चरहरू चाहिँ हजुरले पाइसक्नु भयो। अलि लामै नै भयो है, एकैछिन ल, म टाइम अझै 2 मिनट लिन्छु। अर्को चाहिँ यो वर्ष चाहिँ हामीले यो योग ध्यान अन्तर्गत चाहिँ विद्यार्थी नानी बाबुहरूलाई चाहिँ हामीले क्लब बेसमा काम गऱ्यौँ। क्लब हामीले दुईवटा क्याटेगोरीमा डिभाइड गरेका छौँ। एउटा चाहिँ आर्ट क्लब हो, अर्को चाहिँ स्पोर्ट्स क्लब हो। आर्ट क्लबमा के के पर्यो भन्दाखेरि चाहिँ ड्रामा पर्यो हाम्रो क्लब वाइज नानी बाबुले ड्रामामा भाग लिन पाउनुहुन्छ। नेक्स्ट म्युजिक, नेक्स्ट डान्स, अर्को नेक्स्ट भनेको लाइभ आर्ट। यो चारवटा चाहिँ हामीले आर्ट क्लबमा समावेश गरेको थियौँ भने स्पोर्ट्स क्लबमा हाम्रो चाहिँ मार्सल आर्ट, फुटबल, बास्केटबल र क्रिकेटलाई हामीले इन्क्लुड गरेका छौँ। भनेको हामीले क्लबमा 8वटा क्लब चलाएका छौँ। यो 8वटा क्लब चलाउँदाखेरि संस्थालाई त भार पर्दो नै रहेछ, किनकि त्यो अनुसार मेन पावर, त्यो अनुसार कस्ट त हेभी नै जाँदो रहेछ। तर नानी बाबुहरूको क्षमता प्रस्तुत गर्नको लागि यो चाहिँ एकदम ठुलो प्लेटफर्म हुँदो रहेछ। अनि बल्ल आयो अध्ययनको कुरा। पढ्ने पढाउने त भन्यौँ, कसरी पढाउने, के पढाउने, शिक्षक त्यो अनुसारको एफिसियन्स क्यालिबर बोकेको छ कि छैन। हामीले कुनै पनि शिक्षकलाई कमजोर मान्दैनौँ, कुनै पनि विद्यार्थीलाई कमजोर मान्दैनौँ भने हामी कुनै पनि शिक्षकलाई कमजोर मान्दैनौँ। हुनसक्छ मानवीय गल्तीहरू हुनसक्छ, मानवीय स्वभावहरू कहिलेकाहीँ झल्किन सक्छन्, त्यो फरक पार्ट भयो। तर एउटा लेभलको डिग्री क्रस गरेको टिचर्स कहिले पनि कमजोर हुनै सक्दैन। हामी कुरामा एकदम कन्फिडेन्ट छौँ। त्यसैले हामीले 5E planning, क्लासरुममा जानुभन्दा अगाडि सिलेबसको बेसमा, करिकुलम बेसमा 5E planning चाहिँ टिचर्सहरूले सबमिट गर्नुहुन्छ, अनि मात्र उहाँहरू चाहिँ कहाँ जानुहुन्छ, क्लासमा जानुहुन्छ। त्यो प्लानिङ सबमिसन बिना कुनै पनि टिचर्स क्लासमा जानु हुँदैन, किनकि कुनै पनि कन्टेन्टमा, विषयवस्तुमा टिचरलाई मलाई मन लाग्यो भनेर पढाउने होइन। आज विद्यार्थीको आवश्यकता के छ, प्रेजेन्ट सिनारीको आवश्यकता के छ, त्यसको फुल एनालिसिस गरेर मात्रै चाहिँ टिचर क्लासमा जान पाउनुहुन्छ। टिचरले आफ्नो मुडको भरमा क्लासमा जान पाउनुहुन्न। त्यसैले हामीले पहिला प्लानिङ, then after क्लासमा काम गर्छौँ। अर्को चाहिँ हजुरहरूले एनुअल सिलेबस त पाइहाल्नु भएको छ, टर्मली सिलेबस पनि पाइरहेको छ। हामीले वेदा एपमा नै यो काम गरेका छौँ र हामीले यो वर्ष सक्सेसफुल्ली हामीले अप्लाई आजभन्दा 2 वर्ष अगाडिदेखि गरेको, तर यो वर्ष झन् सक्सेसफुल्ली हामीले अप्लाई गरेको भनेको चाहिँ गाइडेड रिडिङ हो। तपाईँको नानी बाबुहरूले कक्षा 1मा हुनुहुन्छ भने उहाँले 4वटा रेगुलर टेक्स्ट बुकभन्दा 4वटा एक्स्ट्रा स्टोरी बुक पढ्नुहुन्छ। त्यो स्टोरी बुक कक्षा 5सम्म जाँदाखेरि उहाँले 20वटा एक्स्ट्रा स्टोरी बुक पढ्नुहुन्छ रेगुलर टेक्स्ट बुकभन्दा बाहिर। तपाईँ मान्नुहोस्, रेगुलर टेक्स्ट बुक मात्रै पढेर जाने नानी बाबुको क्यालिबर र रेगुलर टेक्स्ट बुक सँगसँगै 20वटा एक्स्ट्रा बुक पढेर जाने नानी बाबुको क्यालिबर केमा कति भिन्नता हुन्छ मान्नु होला। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, त्यसमा ह्युज डिफ्रेन्सेस हुन्छ। अर्को कुरा चाहिँ रिडिङ कल्चर भन्छौँ हामीले, पढ पढ भन्छौँ, पढ्नको लागि कहिले पनि हामीले इन्भाइरोमेन्ट क्रिएट गर्दैनौँ। पढ्ने बानी विकास गर्नको लागि उसलाई आवश्यक, उसलाई चाख लाग्दा विषयवस्तुका, कथावस्तुका किताबहरू पढ्न दिनुपर्छ, किनिदिनुपर्छ, पसलमा जानुपर्छ। हामीले नानी बाबुलाई एउटा मोमो किन्नको लागि चाहिँ इजिली आफूले खान लाग्छ, गएर किनिहालिन्छ, खाइहालिन्छ। तर एउटा 20 देखि 30 रुपियाँको एउटा राम्रो चित्र भएको बुक किन्नलाई हामीलाई बडो पीडा हुन्छ। त्यसैले instead of buying one plates momo, you should buy kids book. है, प्यारेन्ट्सहरूलाई मेरो रिक्वेस्ट हो, तपाईँहरूले चाहिँ बच्चाहरूलाई चाहिँ महिनामा एकचोटि मिनिमम पनि बुक स्टोर भिजिट गराउनुहोस्। ठिक छ, रमाइलो गर्न फन पार्क लैजानुहोस्, खाना दिनुहोस्, लगाउन दिनुहोस्, सँगसँगै महिनाको एकपटक उसलाई मनपर्ने पुस्तक किन्नको लागि पनि बुक स्टोर लैजाने गर्नुहोस्, जसले चाहिँ नानी बाबुहरूको पढ्ने क्षमतामा चाहिँ प्रत्यक्ष परोक्ष रूपमा सहयोग पुगेको हुन्छ। नेक्स्ट थिङ is म लास्टमा गइसकेँ। हाम्रो चाहिँ कन्टिन्युस एसेसमेन्ट सिस्टम अप्लाई गरेको छौँ, क्यास भन्छौँ जेनरली भन्दाखेरि चाहिँ। कन्टिन्युस एसेसमेन्ट सिस्टम अन्तर्गत हामीले आजको दिनसम्म 10 महिनाभित्रमा, यो 11 महिनाभित्र हामीले 9वटा एक्जामहरू एटेन्ड गरिसक्यो हाम्रो नानी बाबुहरूले। 6वटा युनिट टेस्ट, 3वटा टर्मिनल टेस्ट र अब फाइनल्समा 10वटा एक्जाम एटेन्ड गर्दै हुनुहुन्छ। मान्नुहोस्, तपाईँहरूले कहिले पनि यो एक्जाम छ भनेर हेरेको भएन, तर एक्जाम भयो, एक्जाम गरियो। त्यो के बेसमा गरियो भन्दाखेरि नानी बाबुको कन्टिन्युस एसेसमेन्ट सिस्टम बेसमा काम गरियो। त्यसमा हामीले रिटन टेस्ट त लियौँ नै, लिखित एक्जाम त लियौँ नै, त्यससँगै हामीले प्रेजेन्टेसन भनेर ओरललाई राख्यौँ, डिक्टेसनलाई राख्यौँ, प्रोजेक्ट वर्कलाई राख्यौँ, वर्कसिटलाई राख्यौँ र हामीले मार्कसिटमै त्यसलाई चाहिँ प्रिन्ट गरेर दियौँ। त्यसपछि त्यो त मार्कसिटमा तपाईँलाई लाग्छ कि मार्कसिटमा आयो, त्यसको इभिडेन्स के छ त भनेर तपाईँले फ्लिप गरेर हेर्नुहुन्छ, तपाईँले त्यहाँ लर्निङ अचिभमेन्ट सिट भनेको छ। प्रत्येक इन्टरनेट च्याप्टरको चाहिँ आफ्नो आफ्नो उद्देश्य हुन्छ, त्यो उद्देश्य पुरा भयो कि भएन भनेर तपाईँलाई एउटा टिचरले डिस्क्रिप्सन गरेको एउटा लर्निङ अचिभमेन्ट सिट दिनुभएको छ, सब्जेक्ट वाइज दिनुभएको छ। त्यो सब्जेक्ट वाइज मेरो नानी बाबुले पढेको छ कि छैन भनेर तपाईँले थाहा पाउनुहुन्छ। अर्को चाहिँ तपाईँसँग ओरल भनेको टिचरले के सोध्यो नै थाहा भएन, तर हामीले ओरल क्वेसन पनि तपाईँलाई एन्सर सिटमा एट्याच गरिदिएको छौँ। त्यसको अर्थ त्यो प्रश्न सोद्धा पनि नानी बाबुले भन्न सक्षम छन् कि छैनन् त? यदि सक्षम छन् भने मान्नुहोस् तपाईँको नानी बाबुको वृत्ति विकास भइसक्यो। अर्को भन्यो हामीले चाहिँ प्रोजेक्ट वर्क। तपाईँको नानी बाबुहरूले चाहिँ घरमा निकै नै दुःख दिइराख्नु भएको छ, म मान्छु। पहिला पहिला प्यारेन्ट्सहरूले बुझाउनु बहुत गाह्रो थियो, अहिले चाहिँ हाम्रो प्यारेन्ट्सहरूले प्रोजेक्ट वर्क एकदम खुसीका साथ नानी बाबुलाई सहयोग गर्नुहुन्छ प्रोजेक्ट वर्क गर्नको लागि। र हाम्रो नानी बाबुले मिनिमम पनि 9वटा एक्जाम दिँदासम्म चाहिँ करिब करिब 80देखि 90वटा प्रोजेक्ट वर्कमा काम गरिसक्नु भएको छ। मान्नुहोस् त्यो नानी बाबुको क्षमता के हुन्छ, त्यो नानी बाबुको इङ्गेजिङ के हुन्छ, त्यो नानी बाबुको क्रिएटिभिटी के हुन्छ। त्यसैले हामी एकदम गर्वका साथ भन्छौँ हामीले प्रोजेक्ट बेसमा काम गरेका छौँ, नानी बाबुको चाहनाको इङ्गेजिङ बेसमा काम गरेका छौँ, कोलाबोरेटिभ वेमा काम गरेका छौँ, होइन? र हामीले कहिले पनि बुकलाई चाहिँ सबै कुरा मान्दैनौँ, हामी नेपाल राष्ट्रले निर्धारण गरेको करिकुलमलाई बेस मान्छौँ। बुक के हो? एउटा रेफरेन्स हो। Book is a reference, book is not a curriculum. त्यसैले हामीले करिकुलम बेसमा वाइड रेन्जमा चाहिँ हामीले चाहिँ वाइड रेन्जको करिकुलमलाई हामी एक्सेप्ट गर्छौँ। त्यसैले हाम्रो नानी बाबुमा रहने वृत्ति विकास आउटस्ट्यान्डिङ रहन्छ भन्ने मेरो र मेरो व्यक्तिगत र हाम्रो संस्थागत त्यो दाबी हो। यति भन्दै आजको यो दिनसम्म मलाई खम्बा बनेर पिल्लर सरी उभिएर सहयोग गर्नुहुने मेरो स्टाफ, मेरो एडमिन टिम्स, मेरो टिचर्स, मेरो नन टिचिङ स्टाफ्स, मेरो ड्राइभर सबैलाई म धन्यवाद दिन चाहन्छु। सँगसँगै तपाईँहरू अभिभावकज्यूहरू जसले चाहिँ आजको दिनसम्म विश्वास गरेर हिजो भर्खर इस्टाब्लिस भएको विद्यालय यसले के गर्ला, यसको भविष्य के छ, कस्तो मेरो बाबु मेरो नानी बाबुले के गर्ला भनेर तपाईँहरूलाई शङ्का लाग्दा लाग्दै पनि हामीलाई विश्वास गरेर आफ्नो नानी बाबु जिम्मा लाउने अभिभावकप्रति पनि एकदमै कृतज्ञ छु र हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको दिनसम्म यो कार्यक्रम सफल बनाउनका लागि सहयोग गर्नुहुने सम्पूर्ण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, होइन, हाम्रो अभिभावकज्यूहरू, सम्मानित हुने अभिभावकज्यूहरू, दुईजना डाक्टर साहब अभिभावकज्यूहरू र धीरेन्द्र सर, त्रिलोचन सर लगायत सम्पूर्ण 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 सम्पूर्णमा यो कार्यक्रम सफल बनाउनको लागि सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै, यदि यो कार्यक्रमको दौरानमा कुनै क्षमा गल्तीहरू रहेछन् भने त्यसमा चाहिँ ती नितान्त मानवीय गल्तीहरू हुन्, त्यसमा हाम्रो समूहको कुनै पनि बायसनेस छैन भन्दै क्षमा माग्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
We have a speech by our respected principal, Mr. Tak Bahadur Thapa sir. Please, I would like to request to come on the stage for your speech.